आदरणीय दर्शकवृन्द, फेरि पनि ब्याजदर घटेको छ। मङ्सिर महिनाको लागि सार्वजनिक भएको ब्याजदर घटेर आएको छ र अहिले मार्केटका विभिन्न पर्सपेक्टिभहरूलाई नजिकबाट यदि हामीले केलाउँछौँ भने अब बजार उड्ने नै हो, अब बजार माथि जाने बेला भइसकेको छ। अब ब्याङ्क मात्रै, यदि ब्याङ्किङ सेक्टर मात्रै बढ्यो भने त्यसपछि बजार बढ्छ भन्ने कुरा बजारमा यत्र तत्र सर्वत्र उपलब्ध भइरहेका छन्। यसै बिचमा बजारको पछिल्लो परिस्थिति कस्तो हो, बजार टेक्निकल्ली कस्तो देखिन्छ, इलाइट वेबबाट हेर्दा बजार कता जाने देखिन्छ र बजार बढ्ने आधारहरू के के छन् र बजारमा नयाँ कुरा के हुँदैछ, यिनै विषयमा विशेष चर्चा गर्नका लागि आज हामीसँग हुनुहुन्छ अजय सिंह थापा।
खास गरी अहिले मार्केटको नजिकैको रेजिस्टेन्स अथवा प्रतिरोध भनेको हामीले 2780तिर चाहिँ अलिकति क्रस गर्न गाह्रो भएको कि जस्तो देखिन्छ। पिभोट भन्यो भने लगभग अब रेजिस्टेन्स पनि त्यसकै आसपास 2780 2800को आसपास हुन्छ। यदि अझै 5 दिन, अर्को 5 दिनमा पनि, अब आउने हप्ताको 5 दिनमा पनि यो प्रतिरोध ब्रेक गर्न सकेन भने अहिले लो क्याप स्टकहरू त केही न केही चल्छन् नै, खेलाडीहरूको इन्ट्री भइसकेको छ।
हजुर
हाई क्याप स्टकहरू चल्नको लागि अझै केही दिन कुर्नुपर्ने भन्ने चाहिँ त्यही दुईवटा सम्भावनाको बिचमा हामी छौँ। नयाँ मान्छेहरूको लागि चाहिँ म रिकमेन्ड गर्दिनँ, होटल टुरिज्म पनि अहिले फाइनेन्स पनि रिकमेन्ड गर्दिनँ। तर जो ट्रेडर हो उसले मोमेन्टम पक्रिन सक्छ, चिन्न सक्छ, चार्ट चिन्न सक्छ, उसलाई त यहाँनिर गएको हप्ता पनि मान्छेले केही केही मान्छेले फाइनेन्समा 2-3 सर्किट खाए होइन, केही केही फाइनेन्स हाने गएको 5 दिनमा 2 सर्किट 3 सर्किट हाने फाइनेन्स त देख्यो धेरै।
हजुर
र धितोपत्र बोर्डको अध्यक्ष आउनु भनेको राम्रो कुरा नै हो र आएर चाहिँ नर्मल्ली आइपिओ र राइट सेयर दिने मात्र काम गर्नु हुँदैन। धितोपत्र बोर्डको अध्यक्ष आइसकेपछि पुँजी बजारको विस्तारको लागि केही काम गर्नु पर्यो।
अजय गुरु, स्वागत छ बजार बहसमा।
धन्यवाद, जय शम्भु।
हजुर, जस्तो हामी विभिन्न फेस्टिभलहरू पछि अहिले फेरि पनि बजारमा आइसकेका छौँ। बजारमा हामीले दसैँ तिहार मनाइसकेपछि अब चाहिँ बजार बढ्छ है, अब सबैजना फ्री भए, अब आउने बजारमा हो भन्ने भाष्य छ। र अब आज हामी यो दिनमा बसेर यसरी डिस्कस गरिरहँदा अहिलेको रिसेन्ट मार्केट कस्तो देखिन्छ?
दसैँ तिहारपछि बजार अलिकति बढ्ला भन्ने सबैको अनुमान थियो।
हजुर
अनुमान अनुसार अब यो हप्ता मार्केटले 5 दिनमा 3 दिन बढेको छ होइन, धेरै जस्तो दिन बढ्यो र बढ्ने बेलामा कारोबारको रकम पनि बढेको देखिन्छ।
हजुर
खास गरी दसैँभन्दा अगाडि दसैँ तिहारको बिचमा 5 अरब, 5.5, 6 अरब कारोबार भएको थियो भने लगभग 9, 9.5, 10 अरबसम्म औसत कारोबार देखियो भनेपछि मार्केटमा सहभागिताको सङ्ख्या बढेको छ र यो हप्ता मार्केट समग्रमा पोजिटिभै भयो। कारोबार रकम पनि बढ्दै गर्दा अब खास गरी अहिले मार्केटको नजिकैको रेजिस्टेन्स अथवा प्रतिरोध भनेको हामीले 2780तिर चाहिँ अलिकति क्रस गर्न गाह्रो भएको कि जस्तो देखिन्छ। पिभोट भन्यो भने लगभग अब रेजिस्टेन्स पनि त्यसकै आसपास 2780 2800को आसपास हुन्छ। यदि अब अहिले नयाँ मान्छेको प्रवेश भएको छ, अब न्युजहरू पनि पोजिटिभ छ, ब्याजदरहरू घटेको न्युजहरू आएको छ होइन, गएको हप्ता मार्केट बढ्यो र मान्छेलाई चाहिँ अब दसैँपछि खास गरी अहिले सिजनको कुरा गर्नुपर्दा पनि खास गरी यो मङ्सिर पुस माघ भनेको चाहिँ मार्केट बढ्ने सिजनको रूपमा लिन्छ।
हजुर
खास गरी जेठ असार होइन, साउन र यो त्यो 3 महिना र यो 3 महिना चाहिँ मार्केट बढ्ने सिजनको रूपमा लिन्छ।
हजुर
अब त्यो सम्पूर्ण कारणहरूले गर्दा चाहिँ अब यो रेजिस्टेन्स ब्रेक गरिसकेपछि मार्केटले एकचोटि फेरि पहिलाको हाई भनेको लास्ट टाइम हायर हाई बनाउँदाखेरि 3000को आसपास क्लोजिङ थियो, 3050 इन्टरडे आएको थियो होला। त्यो हाई ब्रेक गर्न जाने र अब कारोबारको पनि बढ्दै गएको यो सम्पूर्ण न्युजहरू सबै इभेन्टहरू हेर्दा एकचोटि मार्केटले नयाँ हाई बनाउने देखिन्छ र त्यो हिसाबले अहिले हामीले गएको तिहारपछि 7वटा ट्रेडिङ डेज भयो होला। 7वटा ट्रेडिङ डेजमा हेऱ्यो भने 40वटा जस्तो स्टकले सर्किट हानेको छ, फरक फरक 40वटा जस्तो, कुनै दिन त एकै दिनमा 10वटा स्टकले सर्किट हानेको दिन पनि देखियो र एउटै स्टकले 4-5 चोटिसम्म सर्किट हानेको छ क्या यो दिनमा।
हजुर हजुर
भनेपछि स्टकहरू चल्न थालिसकेको छ, के के सेक्टरहरू चल्न थालिसकेको छ होइन, फन्डहरू त्यो हिसाबले आउन थालिसकेको छ, खेलाडीहरूको प्रवेश भइसकेको छ। किनभने एउटा स्टक 4-5 दिन त खेलाडीले भन्दा अरूले सर्किट लाउने कुरो भयो नेपालको मार्केटमा। त्यो हिसाबले अबको यो 2-3 महिनाको टाइम फ्रेम भनेको चाहिँ ट्रेडरहरूले राम्रो कमाउने।
हजुर
हामीले मार्केट घट्दा पनि भनिरहेको थियो इन्भेस्टरहरूलाई त अपर्च्युनिटी छ होइन, मार्केट माथि जान्छ, अहिले इन्भेस्ट गऱ्यो भने राम्रो गर्न सकिन्छ भन्ने सकिन्थ्यो भने अहिले चाहिँ अब ट्रेडरहरूको लागि पनि अपर्च्युनिटी आएको छ। गएकै हप्ता ट्रेड गर्दा पनि एकै हप्तामा पनि 20% 25% कमाएको स्टकहरू भयो, मैले पनि कमाएको भयो, अरूले पनि गर्नुभयो होला होइन। भनेपछि अब ट्रेडरहरूले स्टक पहिचान र ट्रेड गर्ने भने सकिन्छ। इन्भेस्टमेन्ट त हामीले घट्दो टाइममा नै मार्केट चाँडै रिकभर भइहाल्छ, गर्ने टाइम भनेर भनिरहेकै थियौँ।
हजुर। जे होस्, अब फेरि पनि अलिकति चलायमान हुन थालेको हाम्रो बजारमा देखिन थाल्यो भन्ने कुरा त भयो नै।
तर जस्तो जुन हिसाबको हाम्रो एक्सपेक्टेसन थियो दसैँ तिहारपछि बजार उठ्छ भन्ने भाष्य बजारमा थियो, तर त्यस्तो भइसकेको चाहिँ देखिएन। अब उड्न उड्न तयारी भएको हो, गियर अन भइसकेको हो कि कसो हो?
नर्मल्ली एक मार्केट भनेको स्लो मोमेन्टममा गयो होइन। जस्तै त्यो बेला मार्केट बटम बनाउँदा त 2442 इन्ट्राडे लो बनायो, 2450तिर क्लोजिङ भएको थियो आसपास।
हजुर
अब त्यसपछि मार्केट 2700सम्म आइसक्नु भनेको राम्रै मार्जिन बढिसक्यो भने 2700 माथि आइसक्नु भनेको 9-10% मार्केट अलरेडी बटमबाट ग्रोथ गरिसकेको मार्केट हो। अनि अब त्यसपछि तिहारले गर्दा तिहारमा केही समय पोज भयो, दसैँको अगाडिसम्म मार्केट बढेको थियो, दसैँपछि पनि 2 दिन बढ्यो र तिहारसम्म खासै त्यो बिचमा बढ्न सकेन। अब मार्केटमा फेरि अब कारोबार थोरै कारोबारमा भएको थियो, त्यो कारोबारहरू जुन तल कारोबार त्यति भएन, 5 अरब 6 अरब कारोबारमै मार्केट त्यति आयो। अब फेरि मान्छेलाई प्रवेश गर्न एकैचोटि त जाँदैन नि मार्केट। खास गरी हामीले पहिला हेऱ्यो भने मार्केट 1800देखि 2000को रेन्जसम्ममा यस्तै लो क्याप स्टकहरू चल्ने भइरहेको थियो क्या। अनि अहिले पनि 2400देखि तपाईँले अहिलेसम्मको स्थिति 2700सम्मको स्थिति हेऱ्यो भने सबै लो क्याप स्टक 4-5वटा सर्किट लागेको, 3-4वटा सर्किट लागेको, जुन स्टक मान्छेले चलाउन सक्छन् त्यो हिसाबले चलिरहेछ।
हजुर।
अब त्यो उड्ने भनेको चाहिँ कस्तो स्थिति हो भने जब ब्याङ्किङ सेक्टरै बढ्न लाग्छ, अहिले पनि ब्याङ्किङ सेक्टरको करेक्सन कम्प्लिट भयो भनेर 100% भन्न सक्दैन, ब्याङ्किङ सेक्टरै बढ्न लाग्छ, हाई क्याप स्टकै बढ्न लाग्छ, अनि त्यसपछि हो कारोबार हुने तपाईँको नर्मल्ली 25-30 अरब कारोबार हुने होइन, 20 अरबभन्दा माथि कारोबार हुने, अनि त्यसमा इन्डेक्स 70 अङ्क, भोलिपल्ट 100 अङ्क त्यस्तो बढ्ने।
हजुर
अहिलेसम्म भनेको पहिलो फेजमै छ। अब जब यो लो क्याप स्टकहरू एउटा रेन्जमा पुगिसक्छ र तपाईँको जब ब्याङ्किङ सेक्टर लगायत हाई क्याप स्टकहरू चल्न लाग्छन् अनि त्यो बेला चाहिँ हो मार्केटमा हामीले तपाईँले सोचे जस्तो एकदम उड्ने एकदम तेज जाने भनेको त्यो टाइम फ्रेम आउन अझै लो क्याप स्टकहरू कतिपय बढ्न बाँकी नै छन्। अहिले ट्रेडरले त्यसमै फोकस गर्दा हुन्छ। अनि त्यसपछि त्यो फेज सिद्धिसकेपछि सबै लो क्याप स्टकमा तपाईँको बटमबाट 20% 25% ग्रोथ भइसक्यो, अब लो क्याप स्टकमा त्यति अपर्च्युनिटी छैन भनेपछि अनि हाई क्याप स्टकमा सिफ्ट हुने हो।
हजुर। जस्तो यो कुराहरू गरिरहँदा हामीले टेक्निकल्ली अहिलेको दिनमा, आजको दिनमा टेक्निकल्ली हाम्रो बजारलाई हेर्छौँ भने हामी कतातिर छौँ, कस्तो परिवेश देखिएको छ, त्यतातिर जाउँ न थोरै।
नर्मल्ली इन्डिकेटरहरू सबैले पोजिटिभ सिग्नल गरिसकेका छन्।
हजुर
आरएसआई 50भन्दा माथि चाहिँ एमएसिडी बाई सिग्नल दिइसक्यो, मुभिङ एभरेजहरू पनि बिस्तारै माथितिरको यात्रामै छ। भनेपछि अब हाम्रो टेक्निकलमा कुरा गर्ने हो भने त्यही 2780देखि 2800सम्म एउटा प्रतिरोध हुन्छ, यही एउटा मुख्य बाँकी हो।
हजुर
अब कुनै दिन पनि 2780 अथवा 2800को यो 20 पोइन्टको रेन्ज छ, यो प्रतिरोध ब्रेक गऱ्यो भने एग्रेसिभ मार्केट जानेवाला छ।
हजुर
र अहिले जानको लागि जस्तै योभन्दा अगाडि हामीले यही पोइन्टमा मार्केट आउँदाखेरि दसैँको आसपासतिर यो पोइन्टमा मार्केट आएको थियो, त्यो पोइन्टमा आउँदाखेरि 6 अरब 7 अरबसम्म भोल्युम आएको थियो होइन, 8 अरबभन्दा माथि खासै भोल्युम आएन। अहिले 10 अरबको भोल्युम पनि क्रस गर्न लागेको छ। भनेपछि त्यो यही पोइन्टमा आउँदा त्योभन्दा माथिको कारोबार हुनु र अहिले अब ब्याजदर घटेर पनि त्यो भइरहेको छ र सिजनल पनि बढ्ने भएको हुनाले यो प्रतिरोध चाहिँ आगामी हप्ता ब्रेक गऱ्यो भने मार्केट तेज जान्छ। यदि अझै 5 दिन अर्को 5 दिनमा पनि अब आउने हप्ताको 5 दिनमा पनि यो प्रतिरोध ब्रेक गर्न सकेन भने अहिले लो क्याप स्टकहरू त केही न केही चल्छन् नै, खेलाडीहरूको इन्ट्री भइसकेको छ।
हजुर
हाई क्याप स्टकहरू चल्नको लागि अझै केही दिन कुर्नुपर्ने भन्ने चाहिँ त्यही दुईवटा सम्भावनाको बिचमा हामी छौँ।
हजुर। जस्तो मौद्रिक नीति पनि नजिक आउँदैछ, हामी मौद्रिक नीतिको सङ्घारमा छौँ। मौद्रिक नीतिबाट के कस्तो एक्सपेक्टेसन हुनसक्छ? के तपाईँले भनेको बजार एग्रेसिभ जाने दिन मौद्रिक नीति आएपछि हो वा के छ?
मौद्रिक नीतिमा पहिलादेखि नै लगानीकर्ताको एक्सपेक्टेसन भनेको पहिला त यो क्यापको कुरा थियो, त्यो पनि अहिले कम्प्लिट रूपमा हटिसकेको छैन। 15 करोड क्याप हटाउनु पर्यो भने मार्केट 3200 हुँदादेखिकै माग हो, अहिलेसम्म पुरा भएको छैन।
हजुर
एउटा त लगानीकर्ताको सबभन्दा इमोसन जोडिएको विषय ती छ होइन, सबभन्दा सेन्टिमेन्ट जोडिएको विषय ती छ। अब त्योभन्दा अर्को भनेको सेयर लोनमा रिस्क वेटेज घटाउने कुरा हो, जुन चाहिँ 150 थियो, बिचमा अलिकति खुकुलो गरेर 125 ल्यायो, त्यही पनि कम्प्लिट माग पुरा भएको छैन। अहिले 125 गर्नु छ भने पनि त्यसलाई मार्केट 3200 पुगेपछि फेरि पुर्याउनु मिल्छ। अहिलेको लागि चाहिँ सेयर लोनमा पनि रिस्क वेटेज घटाएर 100 नै अरू सरा 100 गरिदियो भने त्यो पनि लगानीकर्ताको पहिलेदेखिकै माग हो, त्यो चाहिँ पहिलेदेखि नै 100 मागेको, तर 25 घटाए पनि 25 घटाउन बाँकी छ। दोस्रो कुरो त्यो हो। अर्को अब चाहिँ स्टक मार्केटको लगानीकर्ता होइन, सम्पूर्ण लगानीकर्ता सबैको माग भनेको ब्याङ्क दर र नीतिगत दर अलिकति सहज गरिदिने। अब ब्याङ्क दर नीतिगत दर राष्ट्र ब्याङ्कले अहिले त ब्याज दर त घटि नै रहेको छ, ब्याङ्कहरूले अहिले पनि ब्याङ्कहरूको कस्ट अफ फन्ड 7.5%को आसपास छ होइन। अब त्यो पैसा ब्याङ्कहरूले 7.5%मा आफूले लिएको पैसा चाहिँ 3%मा राष्ट्र ब्याङ्कलाई बुझाउनको लागि त बिजनेस मोडल सक्सेस हुँदैन। त्यसको लागि चाहिँ अझै कस्ट अफ फन्ड घटाउनु जरुरी छ। कि त ब्याङ्कहरूले त्यो पैसा लगानी गर्ने वातावरण हुनु पऱ्यो, सबै पैसा 12%मा 11% 10%मा लोन लगानी सक्नु पऱ्यो, होइन भने त्यो कस्ट अफ फन्ड अझै घटाउनु पऱ्यो। त्यसको लागि ब्याङ्क दर र नीतिगत दर अझै घटाएर अनि यो साधारण सेभिङको चाहिँ 3% जुन मिनिमम छ यसलाई पनि कम गरिदिने हो भने अब अहिले हामीले भन्छौँ बजारमा डिमान्ड क्रिएट भएन होइन, लगानी भित्रिएन, लगानी अब अर्थतन्त्र चलायमान भएन। अब मान्छेलाई सेभिङमा प्रोत्साहन गर्ने त यो विषयमा होइन, जो मान्छेले सेभिङ राखिरहेको छ त्यसलाई चाहिँ त्यो पैसा सेभिङ गर्ने होइन कि लगानी गर्न प्रोत्साहन गर्नु पऱ्यो भनेपछि मान्छेले ब्याजदर अझै कम भयो भने सेभिङ गर्ने मान्छे काहीँ न काहीँ त लगानी नै गर्नुपर्छ। बरु मैले सुनै किन्ने हो कि अथवा जग्गै किन्ने हो कि अथवा सेयरै किन्ने हो कि होइन भने केही न केही उपभोगमै खर्च गर्ने हो कि, त्यसले त बजारमा डिमान्ड त क्रिएट गराउँछ। त्यसको लागि नीतिगत दर र ब्याङ्क दर घटाउने कुराहरू पनि छ। अब योभन्दा बाहेक राष्ट्र ब्याङ्कले गर्ने भनेको अब यो ब्याङ्क वित्तीय संस्थाहरूको लागि अब के सहज हुनसक्छ, यिनीहरूको व्यवसाय चलायमान गराउनलाई त्यो आन्तरिक कुराहरू के के हुनसक्छ, त्यसलाई अब लघु वित्तलाई अलिकति सजिलो बनाउने, फाइनेन्सहरूलाई अलिकति सजिलो बनाउने। अब हुन त गएको मौद्रिक नीतिमा केही न केही ब्याङ्कहरूलाई अलिकति सजिलो बनाइदिएको थियो, त्यसले गर्दा ब्याङ्कहरूको एनपिएल बढ्दा पनि खासै प्रफिट घटेन होइन, प्रफिट बढेरै आयो। त्यो कुराहरू पनि छ। यही कुराहरू चाहिँ लगानीकर्ताको हो, उम्मिदको कुरा हो। अब यसमा मुख्य भनेको जुन सुरुको दुईवटा माग जुन छ, रिस्क वेटेज कम गराउने र यो क्याप हटाउने, यसमा चाहिँ गभर्नर आफैले यदि अर्थ मन्त्रालयबाट अथवा अर्थ मन्त्रालयले अर्थमन्त्रीले केही प्रेसर दिएन भने गभर्नर आफैबाट हुने चान्स कम छ। र त्यो कुरा गराउनको लागि चाहिँ एकचोटि अर्थमन्त्रीले अथवा अर्थ मन्त्रालयबाट गभर्नरलाई अलिकति एडभाइस गर्नुपर्ने अथवा केही गर्नुपर्ने हुनसक्छ। त्यसलाई पनि अलिकति फोकस गर्नुपर्छ। र त्यसले गर्दा चाहिँ के हुन्छ भने जुन सरकारको अलिकति नेगेटिभिटी फेरि बन्न थालेछ नि त, किनभने सरकारले केही गर्न सकेन भन्ने जस्तो टाइपको। क्यापिटल मार्केटमा 10 लाख प्रत्यक्ष सम्बन्धित मान्छेहरू छन्, अप्रत्यक्ष मान्छे 50 लाख जति होलान् होइन। त्यो भएको हिसाबले यदि 10 लाख मान्छे भनेको तिनीहरूले त अर्थतन्त्र बुझ्ने होइन, राजनीति बुझ्ने मान्छे हुन्छन् सेयर बजारमा। यदि सेयर बजार अलिकति पोजिटिभ हुने हो, उनीहरूको माग पुरा हुने भने मार्केट बढ्ने हो भने सरकारको विरोध अहिले जुन मात्रामा देखिएको छ त्यो कम हुन्थ्यो। यदि मार्केट केही हदसम्म बढेर जाने, पुँजी बजारको अलिकति खुकुलो नीति नियम आयो भने त्यो हिसाबले सरकारले पनि अलिकति बढाउनको लागि कदम चाल्नुपर्ने स्थिति देखिन्छ। यसले त मार्केटलाई राम्रो गरिहाल्छ। सरकारको अहिले जुन विरोध भइरहेछ, नेगेटिभिटी छ होइन, यो सरकारले मार्केट बढ्छ भन्ने उम्मिद भयो भने मान्छेले सरकार ठिक होस् भन्ने चाहन्छ नि त। अब सरकारले आफ्नो पोजिटिभिटी बढाउनको लागि पनि केही न केही समाधान गर्नुपर्ने स्थिति चाहिँ अहिले छ।
हजुर, जस्तो लगानी गर्ने समय हो, अन्य सेक्टरको पैसा पनि मार्केटमा आउन सक्छ, अहिलेको समय त्यस्तो छ। इभन आजैको पनि हामीले हेर्छौँ भने ब्याजदर फेरि पनि घटेको छ, ब्याजदर करिब करिब 6.18बाट घटेर 5.9मा आइसकेको छ। यो परिस्थितिलाई हेर्दा अब लगानी गर्ने समय हो, त्यसमा त डाउट छैन। तर कुन सेक्टरमा लगानी गर्ने, कस्ता सेक्टरहरू अबको लागि बेटर हुन सक्छन् वा भनौँ लगानीकर्ताको आँखामा पर्न सक्ने सेक्टर कुन हुन सक्छ?
अब अहिले यदि तपाईँहरू 10-15 दिनमै प्रफिट बुक गर्न चाहेको हो, एकदम सर्ट टर्म खेल्न चाहेको हो भने अहिले लो क्याप स्टकहरू माइक्रो फाइनेन्स सेक्टरमा केही छन्, केही हाइड्रोमा पनि छन् होइन। अब फाइनेन्सहरू पनि राम्रै मोमेन्टम लिइरहेको देखिन्छ। त्यसमा हो भने तपाईँ लो क्याप सेक्टरहरू, अब त्यसमा फेरि धेरै जस्तो स्टकहरू बढिसकेको छ, बढेको नहेर्नु, लो क्याप स्टकहरू जुनमा चाहिँ लो क्याप भन्नाले तपाईँले धेरै हेर्नु हुँदैन, दिनमा 20-15 हजारभन्दा कम किता कारोबार हुने स्टकहरूमा हेर्नुभयो भने जुन चाहिँ बढेको छैन त्यसमा अपर्च्युनिटी आउँछ, 15-20% 10-15 दिनमै गर्न सकिन्छ। अब तपाईँले होइन 1-1.5 महिनाको टाइम फ्रेम लिन्छु भन्ने हो भने चाहिँ अब तपाईँले ब्याङ्किङ र इन्सुरेन्समा राम्रो अपर्च्युनिटी, म्यानुफ्याक्चरमा पनि, अझै म्यानुफ्याक्चरमा नि अब सिमेन्ट कम्पनीहरूको यो बत्तीको ब्याज अब केही न केही सुद लिन्छ नै होइन, अब धेरै जस्तो कम्पनीले पैसा तिरिसकेका छन् लिस्टिङ कम्पनीहरूले, त्यो हिसाबले म्यानुफ्याक्चर, इन्सुरेन्स र ब्याङ्किङ यसमा चाहिँ मोमेन्टमहरू छैन लामो समयदेखि। अलिकति 1-1.5 महिनाको टाइम फ्रेममा हेर्ने, कम रिस्क लिने हो अथवा कसैको लोनको पैसा हो अथवा कसैले धितो राख्नुहुन्छ भने यतातिर हेऱ्यो भने त्यहाँ पनि राम्रो हुने सम्भावनाहरू छ।
हजुर, जस्तो फेरि एउटा नयाँ भाष्य बजारमा के आएको छ भने फाइनेन्सको सेक्टर जुन छ, फाइनेन्स सेक्टरको चाहिँ अब बुल सकिने बेला भयो भन्ने कुरा छ। के अब फाइनेन्स सेक्टरको बुल सकिने बेला भएको हो?
ट्रेडरहरू भने पहिला तपाईँले मलाई 1-2 महिना अगाडि यही होटेल सेक्टरको सिद्धियो भनेर सोध्नुहुन्थ्यो, त्यसपछि मार्केट बढ्दा होटेल सेक्टरले कति पर्फर्म गरे भने देखिहालिन्छ होइन।
हजुर।
जबसम्म मार्केटको र्याली सिद्दैन यो लो क्याप हुनेवाला सेक्टरको सिद्दैन। हेर्नु अब तपाईँले एकदम ठुलो रिटर्न बिना रिस्कको कमाउँछु भन्यो भने चाहिँ अब फाइनेन्समा त्यो अपर्च्युनिटी छैन, किनभने फाइनेन्सले पहिलाको अल टाइम हाई ब्रेक गरिसकेको छ, नेप्सेले 3200 ब्रेक गरेको छैन होइन, ब्याङ्किङहरूको धेरै स्टकले कुनैले पनि ब्रेक गरेको छैन। तर फाइनेन्सले त पहिलाको अल टाइम हाई नै ब्रेक गरिसक्यो भने अब तपाईँले रिस्क नलिकन गर्छु इन्भेस्टमेन्ट गर्छु भन्ने त छैन। तर ट्रेडरहरूले होटेल टुरिज्म सेक्टर होस्, फाइनेन्स सेक्टर होस्, यहाँ लो क्याप स्टकहरू छ, जबसम्म बुल मार्केट रहन्छ तबसम्म चलाउँछ नै चलाउँछन्।
त्यो केही पनि छैन। तर तपाईँलाई स्टप लस हिट हुन्छ कुनै बेला 30% करेक्सन अस्ति नै आयो फाइनेन्समा। त्यस्तो हुनाले नयाँ मान्छेहरूको लागि चाहिँ म रिकमेन्ड गर्दिनँ, होटेल टुरिज्म पनि अहिले फाइनेन्स पनि रिकमेन्ड गर्दिनँ। तर जो ट्रेडर हो उसले मोमेन्टम पक्रिन सक्छ, चिन्न सक्छ, चार्ट चिन्न सक्छ, उसलाई त यहाँनिर गएको हप्ता पनि मान्छेले केही केही मान्छेले फाइनेन्समा 2-3 सर्किट खाए होइन, केही केही फाइनेन्स हाने गएको 5 दिनमा 2 सर्किट 3 सर्किट हाने फाइनेन्स त देख्यो धेरै।
हजुर
भनेपछि मार्केट चलिरहन्जेलसम्म अर्को हप्ता पनि हुन्छ। तर तपाईँले अब कुन स्टकमा, कुन सेक्टरमा, कुन टाइममा इन्ट्री एक्जिट त्यो सबै मिलाउन जान्नुपर्छ। त्यसमा चाहिँ एक्सपर्टिजै चाहियो, होइन भने फाइनेन्समा होटल टुरिज्ममा अझै पनि छ। तर नयाँ मान्छेहरू जसलाई एक्सपर्टिज छैन उहाँहरूले चाहिँ हामीले भने जस्तै अलिकति 1 महिना 1.5 महिनाको टाइम फ्रेम लिने, अनि अरू जुन सेफ जुन सेक्योर सेक्टर छ जस्तै माइक्रो फाइनेन्समा केही हदसम्म अहिले मोमेन्टम नआएको स्टक टन्नै भेटिन्छ, ब्याङ्किङ भयो, म्यानुफ्याक्चरमा स्टकहरू छ होइन, त्यतातिर लाग्दा हुन्छ। तर जो मान्छे चाहिँ मार्केटको प्रोफेसनल हो उसले त यहाँबाट पनि कमाउँछ, अझै आउँछ।
हजुर। जस्तो बजार अब बढ्ने दिन आउँदैछ भन्ने कुरा तपाईँले पनि गर्नुभयो, अरूजनासँग कुरा गर्दा पनि त्यो कुरा आउँछ। तर जस्तो अब बजार बढ्ने आधारहरू चाहिँ के के छन्, के के कुरा चाहिँ पोजिटिभ हुँदै गएको छ जसले गर्दा बजार अब बढ्न सक्छ?
आधार भनेको हामीले पहिलो त मार्केटमा दसैँ तिहारमा खासै मार्केट बढ्दैन भनेको के हो भने सिजनालिटीको कुरा गरेन हो होइन। अब सिजनालिटी हेर्ने हो भने यो टाइम चाहिँ मङ्सिर पुस माघ यो 3 महिना भनेको चाहिँ मार्केटको लागि औसतभन्दा राम्रो हुने महिनाहरू हो। पहिलो त सिजनालिटीको हिसाबले पनि यो पाल सपोर्ट गर्दैछ। अर्को भनेको लिक्विडिटी हो। जुन बजारमा ब्याङ्क वित्तीय संस्थामा लगानी योग्य रकम छ, यो लगानी योग्य रकम लगानी हुँदा त डिमान्ड बढ्छ नै, एउटा त्यो लगानी योग्य रकमको कुरा भयो। अहिले अब मान्छेले 10%मा लोन पाइरहेछ है, 10%मा सेयर लोनै पाइन्छ अहिले, 10%मा सेयर लोन पाइन्छ। अनि तपाईँको अस्ति भर्खरको हाईबाट पनि कतिपय सेयरहरूमा 20% तलको मूल्यमा पाइन्छ। तपाईँले एक वर्षमा 10% ब्याज तिर्नुपर्छ, तपाईँको 20%को प्रफिट ती देखिरहेछ भने 10% त तपाईँको सरप्लस हो। त्यो हिसाबले मान्छेले लोन गरेर पनि लगानी गर्ने त्यो ब्याजदर कम भएको हिसाबले त्यो पनि एउटा प्रोफिटेबल छ, त्यो पनि एउटा अपर्च्युनिटी छ। अर्को भनेको अनि त्यसपछि थप भनेको अब तपाईँलाई अरू लगानीको अरू सेक्टरहरूमा खासै चलायमान हुन नसक्नु, जस्तै घर जग्गाको व्यवसाय भयो होइन। अनि अर्को भनेको जो मान्छेले चाहिँ पैसा ब्याङ्कमा एफडी गरेर राखेको थियो पहिले एक वर्ष अगाडि, राम्रै ब्याज थियो नि त एक वर्ष अगाडि त, अब अहिले त्यो मान्छेले रिन्यू गर्ने के रिन्यू गर्ने 4% 5% ब्याज पाइन्छ।
हो
अब त्यो एफडीको पैसाहरू पनि बिस्तारै मार्केटतिर आउनु होइन। अब घर जग्गामा व्यवसाय गर्नलाई पनि अब मैले जग्गा किनेर बेचौँ भने अहिले किन्न त किन्छु, मेरो बिक्री हुन्छ कि हुँदैन भन्ने डाउट छ। सेयर किने त घाटा नभए चाहिँ बिक्री हुन्छ भने त ढुक्क छ नि एक हिसाबले। त्यो हिसाबले त्यतातिर पनि सम्पूर्ण कारणहरू, अब 4-5 वटा कारण त मैले भनिहालेँ, यो कुराहरूले गर्दा चाहिँ मार्केटमा अपर्च्युनिटी छ। र मुख्य कारण भनेको मार्केट आफै नै अन्डर भ्यालुड हुनु हो कि।
हजुर।
जस्तै मार्केट क्याप टु जिडिपी रेसियोमा हेऱ्यो भने मार्केट अहिले अन्डर भ्यालुड छ। पहिला नै हाम्रो 4400 बिलियन आसपासको जिडिपी हुँदा मार्केट 3200 पुगेको थियो भने अहिले 5700 बिलियनभन्दा माथि जिडिपी पुगिसक्यो, मार्केट चाहिँ 3200 भन्दा तलै छ। त्यो हिसाबले त अरू सबै देशको मार्केट हेर्न अल टाइम हाई ब्रेक गरेर करेक्सन आयो नि त, भनेपछि हाम्रो त त्यही हाई ब्रेक गरेको छैन भनेपछि मार्केट आफैमा पनि अन्डर भ्यालु छ। त्यो सबै कारणहरूले गर्दा चाहिँ अबको केही टाइम फ्रेम अब हामीले 3000 3100 कट्नलाई त 1-1.5 महिनामै लाग्ला होइन, होइन भने 1-1.5 वर्षको टाइम फ्रेम मार्केट एउटा बुल भएपछि बबल पनि बन्छ। त्यो बबल बन्नको लागि 1-1.5 वर्षको टाइम फ्रेममा 5000 मैले तपाईँहरूलाई पहिले पनि भनेको थिएँ, तपाईँलाई पनि भनेको थिएँ, त्यो चाहिँ 1.5 वर्षको टाइम फ्रेममा त्यति पुग्ला भन्ने चाहिँ मलाई एक्सपेक्टेसन छ।
धितोपत्र बोर्डको अध्यक्ष पनि नियुक्तिको कुराहरू आइरहेको छ, फेरि पनि इन्टरभ्यू हुने भन्ने कुराहरू आइरहेको छ, त्यसको पनि प्रभाव बजारलाई पर्छ कि के छ?
नर्मल्ली धितोपत्र बोर्डको अध्यक्ष भनेको पहिल्यै नियुक्त हुनुपर्ने हो, कहिले अन्तर्वार्ता दिने मान्छे आएनन्, कहिले लिने मान्छे बिरामी भयो होइन।
हजुर
अब यो चाहिँ नियमित हुनुपर्ने कामको लागि पनि यति ढिलो नहुनु पर्थ्यो। र धितोपत्र बोर्डको अध्यक्ष आउनु भनेको राम्रो कुरा नै हो र आएर चाहिँ नर्मल्ली आइपिओ र राइट सेयर दिने मात्र काम गर्नु हुँदैन। धितोपत्र बोर्डको अध्यक्ष आइसकेपछि पुँजी बजारको विस्तारको लागि केही काम गर्नु पर्यो, नेप्सेलाई केही सुधार गर्नुपर्ने छ संरचनागत रूपमा पनि होइन। अब इन्ट्राडे ट्रेडिङहरू ल्याउने भन्ने कुरा भयो, अर्को एसएमई प्लेटफर्म जुन रोकिएको छ त्यसलाई छिटैभन्दा छिटै लागू गराउन सक्नु पर्यो होइन। अहिले चाहिँ अब यो मन्त्री परिषदमा आयो भन्ने सुनिन्छ।
हो हो
अनि अर्को कुरा भनेको कमोडिटी एक्सचेन्जको कुरा पहिले नै उठिरहेछ होइन, मान्छेले एप्लाई पनि आवेदन पनि गरेका छन्, त्यो काम रोकिरहेछ। कमोडिटी एक्सचेन्जलाई खुलाइदियो भने केही ट्रेडरहरू त्यहाँ बिजी हुन पाउँछन् होइन। अब त्यसपछि सर्ट सेलिङहरू ल्याउने भन्ने कुराहरू छ। अनि यो सबै नेप्सेलाई सुधार गरिसकेपछि नयाँ स्टक एक्सचेन्ज ल्याउने भन्ने कुरा पनि उठिरहेछ, त्यो चाहिँ नेप्सेलाई पहिला सुधार गर्नु पऱ्यो अनि मात्र ल्याउनु पऱ्यो। अब यदि आएर आइपिओ र राइट सेयर दिने मात्र हो भने चाहिँ त्यो धेरै युजफुल हुँदैन, तर गर्नुपर्ने कामहरू छ र कोही भिजन भएको मान्छे, राम्रो मान्छे आएर गर्ने हो भने धितोपत्र बोर्डले गर्दा अब हाम्रो खास गरी वैदेशिक लगानी भित्र्याउने भन्ने कुरो, एनआरएनलाई भित्र्याउने भन्ने कुरो पनि कुरा मात्र भएको छ, अहिलेसम्म काम भएको छैन।
हो।
यसलाई पनि चाँडै गर्न सक्ने त्यो भयो भने केही न केही लगानी होइन। अहिले एनआरएन भित्र आए पनि सबै एनआरएनले नेपालमा लगानी गर्छन् भने तर केही न हदसम्म आउँछ नि त, 5-10% आए पनि त त्यो एउटा पोजिटिभिटी कुरा हुन्छ। त्यो हिसाबले चाहिँ गर्नुपर्ने कामहरू छ र धितोपत्र बोर्डको चाहिँ कोही भिजन भएको मान्छे, काम गर्न सक्ने मान्छे आयो भने नेपालको पुँजी बजारमा विस्तार हुन बाँकी अरू धेरै ठाउँहरू छ र यसले गर्दा लङ टर्ममा ट्रेडरलाई, इन्भेस्टर सबैलाई भलो नै हुन्छ। र फेरि आएर चाहिँ आइपिओ र राइट सेयर मात्र दिने, सप्लाई मात्र बढाउने काम गर्ने मात्र चाहिँ हुँदैन। हुन त आइपिओ पनि आउनुपर्छ, किनभने कतिपय लगानीकर्ताहरू मैले यस्तो पनि भेटेको छु अथवा हुनुहुन्छ जसले चाहिँ होइन एउटा आइपिओ पनि 5-10 हजार कमाइ हुन्थ्यो, त्यो पनि ठुलो हुने टाइपको, अथवा कतिपय मर्चन्ट ब्याङ्किङहरू छन् त्यही काम गरेर चाहिँ उनीहरूको व्यवसाय चलाइरहेको, त्यो रोकिँदा होइन राम्रो कम्पनीको जुन व्यवसाय बढाउने तरिकाको कम्पनीको आइपिओहरू पनि लिमिटेड, ठिक्कै एकैचोटि एकैचोटि बाढी आउने भन्ने तरिकाले आउनु भएन, तर चाहिन्छ मार्केटलाई चलायमान बनाउनलाई।
हजुर हजुर। जस्तो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भएपछि टन्नै अहिलेसम्म करिब करिब ठुलो एमाउन्टमा रहेका ती जति पनि आइपिओहरू छन् त्यो ल्याउने कुरा त छँदैछ। तपाईँले भने जस्तो धितोपत्र बोर्डको अध्यक्षले के के गर्ने त, अरू पनि कामहरू जे छन् जस्तो नेप्सेको पुनर्संरचना होला वा भनौँ नयाँ स्टक एक्सचेन्जको कुरा होला, त्यो पनि हेर्नुपर्छ भन्ने कुरा आयो। मलाई त्यो कुरा ठिक पनि लाग्यो। जस्तो म फेरि टेक्निकलतिर फर्किन चाहेँ, इलाइट वेबबाट हेर्दा अहिले बजार कस्तो देखिन्छ?
इलियट वेभ एनालाइसिसमा जहिले पनि हामीले दुईवटा विकल्प राखेर नै एनालाइसिस गर्ने हो। अब कोही कोहीले चाहिँ अब गएको चाहिँ थर्ड वेभ सिद्धिएर फोर्थ वेभको करेक्सन अनि फिफ्थ वेभ जाने भन्ने एनालाइसिस छ भने अब अर्को टाइपको एनालाइसिस चाहिँ 1950बाट र्याली सुरु भएर फर्स्ट वेभ मात्र सिद्धियो, यो सेकेन्ड वेभ थर्ड वेभ जाने सम्भावना छ भन्ने हो। यदि थर्ड वेभ गयो भने नर्मल थर्ड वेभ गएर फोर्थको करेक्सन आएर फिफ्थ वेभ जाने हो। यदि यहाँबाट फिफ्थ वेभ जान्छ भने एक्सटेन्सन फिफ्थ वेभ जान्छ। जे भयो भने दुइटैले करेक्सन लगभग तल साइडको भइ नै सक्यो होइन, लगभग त्यो भनेको 50%को आसपास फिबोनाची रेसियोबाट करेक्सन भनेको सेकेन्ड वेभको पनि लगभग पुग्छ करेक्सन। अब सेकेन्ड वेभमा 0.61 आउनुपर्ने हुन्छ, तर 50% भएपछि त्यो पुग्छ होइन, 2441 42 आउँदा करेक्सन। र फोर्थ वेभको पनि फेरि 50%, फोर्थ वेभको 38देखि 50 हुनुपर्ने, नर्मल्ली दुइटै टाइपको हुन सक्ने दुइटै सम्भावना लिएर गएको छ। यदि फिफ्थ वेभ हो भने एक्सटेन्सन जान्छ, थर्ड वेभ हो भने तेज र्याली भोल्युम सहित त्यतिकै जाने भयो। अब हामीले कुन र्याली हो भन्नको लागि चाहिँ भोल्युमको कस्तो बिहेभियर हुन्छ, अब फेरि फिफ्थ पनि एक्सटेन्सन भने फिफ्थको थर्डमा त धेरै भोल्युम आउँछ नै। त्यो हिसाबले ज्यादातर सम्भावनाहरू मार्केटको मासतिरकै साइडमा छ। अब कोही कोहीले चाहिँ अझै के भनेको छ यो 2800तिरसम्म बी वेभ गएर अझै पनि सी वेभको सम्भावना छ भन्ने सम्भावनाहरू पनि, त्यो पनि अर्को त्यो दुईवटा भन्दा बाहेक अर्को तेस्रो विकल्प गर्ने कुरा गर्ने मान्छेहरू पनि छन्।
हजुर
अब सबै सम्भावनाहरू हुन्छ, तर अहिले सिजनालिटीहरू हेर्दा अब मार्केटको माहौल हेर्दा चाहिँ तपाईँको थर्ड वेभ भए पनि फिफ्थ वेभ भए पनि मासतिर जानुपर्ने सम्भावना ज्यादा देखिन्छ। अब मेन भनेको अस्ति गएको ब्याङ्किङको हेर्दाखेरि पहिलो वेभ मात्र गएको हो ब्याङ्किङको। अब ब्याङ्किङले मार्केट लिड गर्छ भन्दै गर्दाखेरि सेकेन्ड वेभको करेक्सन ब्याङ्किङमा अझै केही पनि बाँकी हुनसक्छ, तर ब्याङ्किङ हेर्दाखेरि ब्याङ्किङको इन्डेक्सलाई हामीले हेर्ने भने अब थर्ड वेभै जाने देखिन्छ होइन, किनभने धेरै स्टकहरू त्यहाँ छन्, ठुलो स्टकहरू त्यहाँ छ, त्यसले मार्केट लिड गर्न सक्छ।
हजुर
अरू भनेको लो क्याप सेक्टरहरू छ धेरै जस्तो होइन, त्यो हिसाबले चाहिँ थर्ड वेभै जाने देखिन्छ। मार्केटको अझै लामो ठुलो र्यालीहरू बाँकी छ। अब त्यो हिसाबले मान्छेले इन्भेस्टमेन्टको लागि, ट्रेडिङको लागि प्लानिङ गर्नुपर्ने हुन्छ। अब तलतिरको साइडमा सिजनालिटी लगायत अहिलेको यो पोजिटिभ कुराहरू, जुन ट्रेडरहरू नयाँ छिरेको, जुन भोल्युम बढेको कुराहरूले गर्दा अहिले चाहिँ मासतिरको साइडमा ज्यादा बायस हुन सकिन्छ र थर्ड वेभको प्रोभाबिलिटी हाई छ। त्यो भनेको थर्ड वेभको मात्र र्याली, नर्मल र्याली पनि 4000भन्दा माथिको हुन्छ।
हजुर। जस्तो तपाईँले यो भनिरहँदा तपाईँ आफूले सेयर किनेको भएर आफू अलिकति बायस्ड हुनुभएको त होइन, जस्तो सिवे अझै बाँकी छ भन्ने कुराहरू छ, त्यो हिसाबले तपाईँ बायस्ड त हुनुभएको होइन?
नर्मल्ली म त जहिले पनि बायसै मान्छे हो होइन, म किन निष्पक्ष हुनु पर्यो है।
हजुर
मलाई पोलिटिक्समा नि कोही मनपर्छ, मार्केटमा पनि, किनभने बायस नभए त के गरेर लगानी गर्ने होइन।
हजुर
एज अ म लगानीकर्ता, म बढ्छ र घट्छ भन्नेमा आफू बायस नभएको त मैले लगानी हाल्दै हाल्दिनँ होइन।
हजुर
घट्छ भन्नेमा बायस भयो भने नगर्ने हो, बढ्छ भन्नेमा बायस भयो भने लगानी गर्ने हो। र त्यो भएर जो मान्छेले हाम्रो कुरा सुन्दै हुनुहुन्छ उहाँहरूले आफूले पनि ब्याक टेस्टिङ गर्नुपर्छ, आफूले पनि सिक्नुपर्छ, आफूले पनि जान्नुपर्छ भन्ने कुरा हो। कोही म बुलिस साइडमा बायस छु, अर्को कोही मान्छे आउला ऊ बेरी साइडमा बायस होला, बायस त छ नि मान्छे होइन, भर पनि छैन भन्छ भने त्यो फरक कुरा हो छ। र मैले भने नि धेरै कुराहरू मार्केटको आधारहरू यदि मानौँ एबिसीको सी नै आउने हो भने पनि मार्केटमा करेक्सन त थोरै नै हो होइन। ए भइसक्यो भने त मेजर पार्ट भइसक्यो, सी त ट्रङ्केसन पनि हुनसक्छ, अनि त्यो त थोरै हुने हो नर्मल्ली। अब सी डिप आउने भन्ने त चान्सेसहरू हुँदैन अहिलेको मार्केटको सिनारीमा। त्यो भएर बाँकी नै छ भने पनि तपाईँले 15 दिन 20 दिन धेरै वेट गर्नु पर्ला होइन। त्यो हिसाबले जे भने यदि सी बाँकी छ भने पनि छैन भने पनि लगानी गर्ने टाइम हो भन्न त सजिलै छ नि त।
हजुर
यदि अब मानौँ वेभहरू कम्प्लिट भइसक्यो भने अब चाँडै बढेर 10 दिनभित्र पनि ठुलो प्रफिट गर्न सकिन्छ।
होइन भने पनि अहिले त अब लो क्याप स्टक त चलिरहेको छ। मैले भने नि गएको हप्तामा नै थुप्रै स्टकमा 20-30% रिटर्न टन्नै पाइयो होइन। कतिपय स्टक त 5 दिनमा 4 दिन सर्किट हान्ने स्टक पनि देखियो। भनेपछि ट्रेडरलाई ट्रेड गर्नको लागि त यदि सी बाँकी नै भए पनि रोकिएको छैन, इन्भेस्टरको लागि लार्ज क्याप स्टकहरूको लागि हो खासमा त्यो एनालाइसिस भनेको हेर्ने पाटो। र तपाईँले मैले त्यही भनेको छु, एक्सपर्टिज मान्छेहरू छ भने 15-20 दिनको हिसाबले पनि ट्रेड गर्न सकियो, होइन भने तपाईँले 1.5 महिनाको टाइम फ्रेममा बजार हेर्नुहुन्छ भने त्यो सी सिद्धिएर पनि मार्केटले हाइब्रेक गरेर त गइ नै हाल्छ होइन। 1.5 महिनाको टाइम फ्रेम हेर्नुहुन्छ भने तपाईँको लगानी सुरक्षितै हुन्छ।
हजुर, जस्तो अहिले के छ भने टेक्निकल हेर्ने एउटा पाटो भयो, फन्डामेन्टल हेर्ने एउटा अर्को पाटो भयो, अहिले तेस्रो पाटो के थपिएको छ भने अपरेटरले के गर्दैछन् भन्ने कुरा नि हेर्न थालिएको छ। जस्तो तपाईँको नजरमा अहिले अपरेटरहरूले के गरिरहेको छन् वा भनौँ बिग प्लेयरहरूले के गरिरहेको छन्?
अहिलेको मार्केटमा जुन खेलाडीहरूको प्रवेश भइरहेको छ, जुन मैले भने नि यति स्टकहरू सर्किट हानिरहेको छ होइन, दिनमा 5-10 वटा 7-8 वटा स्टक जहिले सर्किट हानिरहेको छ भनेपछि यो त साधारण मान्छेको त काम होइन होइन। आम रिटेलरले त सक्दैन नि, अन्तिमको 1 मिनटमा 30,000 किता उठाएर सर्किट हाल्नु त त्यो रिटेलरले सक्दैन होइन। त्यस्तो स्टक एउटा मात्र स्टकमा अब एउटा मात्र खेलाडी छिरेछ भन्नुहुन्थ्यो, त्यस्तो स्टक अब 15, 20, 20, 30 वटै भइसक्यो भनेपछि खेलाडीहरूको मार्केटमा प्रवेश भइसकेको छ। अब केही केही स्टकहरू तपाईँहरूले पनि हेर्नुभयो होला, गएको हप्ता धेरै दिन सर्किट लागेको छ, केही केही स्टकमा एकुमुलेसन चल्दैछ। अब तपाईँले त्यसको लागि त नर्मल चार्ट हेरेर पनि सकिन्छ नि कसरी कारोबार भएको छ होइन। अब एकुमुलेसन इन्डिकेटरले पनि देखाउँछ अहिले त होइन, एडी इन्डिकेटर छ, एडिएक्स छ, एमएफआई इन्डिकेटर छ, इन्डिकेटरले पनि देखाउन धेरै हदसम्म देखाउँछ। त्यो हिसाबले खेलाडीहरू मार्केटमा प्रवेश गरिसकेको छन्। अब उनीहरूले अहिले त्यही भएर अहिले सर्ट टर्मको लागि लो क्याप स्टक मैले अघि भनेको लो क्याप स्टकमा जुन बढिसकेको छैन त्यो पनि उनीहरूले 20, 25, 30, 40% उठाउँछन् होइन। तपाईँले नर्मली 20%मा आफू निस्किने हो, उनीहरूले 40% बढाए पनि 50% बढाए पनि त्यो उनीहरूको सरकारको हो, तपाईँको सरकारको हो भने नबढ्नुभन्दा अगाडि छिर्न ट्राई गर्ने र छिरिसकेपछि 20%मा आफू निस्किने हो। त्यसपछि अर्को जुन बढाएको छ नि त्यो छिर्ने। एकचोटि लो क्याप स्टकहरूको मोमेन्टम सिधेपछि लार्ज क्याप स्टकहरू पनि चल्छ। अब त्यो बेला चाहिँ हो मार्केटमा स्ट्रङ भोल्युम आउने, स्ट्रङ मोमेन्टम आउने भनेको त्यो टाइम फ्रेम पनि अब नजिकै छ, खेलाडीहरूको प्रवेश भइसक्यो। त्यो सबै हिसाबले हेर्दाखेरि अब यदि नयाँ मान्छे हो भने चाहिँ त्यो खेलाडीवाला स्टकमा खेलाडीको उम्मिदमा लाग्ने होइन, तपाईँको फाइनेन्सियल हेरेर होइन, मैले यदि बढेन भने पनि 1 महिना 2 महिना बढेन भने पनि 3 महिना बढेन भने होल्ड गर्न सक्छु भन्ने हिसाबले नयाँ मान्छे अथवा जसलाई एक्सपिरियन्स छैन, जसले टेक्निकल जान्दैन, उहाँहरू चाहिँ त्यस्तो स्टकमा प्रवेश गर्ने हो। अब जो ट्रेडर हो उहाँहरू त त्यसमै पनि लाग्न सक्नुहुन्छ। खेलाडी लागेको स्टकमा एक दिन सर्किटै हाने पनि 10%को रिस्क न हो, त्यति लिएर पनि त कमाउने मान्छेहरू छन्। त्यो हिसाबले आफ्नो कस्तो लगानीकर्ता हो भन्ने बुझ्नु पर्यो, आफ्नो नलेजको सीमा कति छ भन्ने त्यो आफूले बुझ्नु पर्यो, त्यो अनुसार चाहिँ अनि मार्केटमा छिर्नु पर्यो।
जरुर हामीले चाहिँ बजारलाई हेर्दाखेरिमा बजारको परिस्थिति कस्तो छ, खेलाडीहरूले के गरेका छन्, टेक्निकल फन्डामेन्टल सबै एस्पेक्ट हेर्नुपर्छ। आज यही विषयमा हामी विशेष कुराकानी पनि गऱ्यौँ। सरले हामीलाई समय दिनुभयो, त्यसको लागि म विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद सर।
जय शम्भु।